हुँदैछ। दिदी टिप्दै हुनुहुन्छ?
बाक्लो होइन, अलिक पातलो भएर गरौँ न है, एकै ठाउँमा भयो भने अलिक अप्ठ्यारो हुन्छ। अलिक उँधो उँधो जानुहोस् है सबैजना।
उता हाम्रो समिता दिदी हुनुहुन्छ।
हामीले यसलाई परिचालन गर्न सक्छौँ। अहिले चाहिँ अब हामीले के भइरहेछ भनेदेखि फोहोरतिरै मात्र हामी केन्द्रित भइरहेका छौँ।
हेलो साथीहरू, गुड मर्निङ हजुरहरू सबैजनालाई। अहिले बिहानको समय छ अनि स्वागत छ हजुरहरूलाई मोहन एन्ड कुमारी युट्युब च्यानलमा। आज चाहिँ म यहाँ एसपी मोड आइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ मलाई चाहिँ यहाँ एसपी मोडमा समिता दिदीले निमन्त्रणा गर्नुभएको थियो। आज हाम्रो एसपी मोडमा चाहिँ सरसफाइ अभियान छ, तिमी पनि आऊ ल भन्दै हुनुहुन्थ्यो र म चाहिँ दिदीहरूको अब यहाँ सरसफाइ अभियान के कस्तो रहेछ अनि म पनि यसो सरसफाइ गर्नु पर्यो, कति चाहिँ नागरिकहरू भेला हुँदो रहेछन् भनेर म चाहिँ यहाँ आइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ है। अब म देखाउन गइरहेको छु है साथीहरू, यहाँनिर चाहिँ एकदम सरसफाइ चलिरहेको छ। यस्तो सफा एउटा यहाँनिर चाहिँ कागजहरू पनि छैन। उहाँहरूले चाहिँ एकदमै हप्तामा चाहिँ दुईचोटि गरेर भए पनि बाटो चाहिँ एकदम सफा राख्नु हुँदो रहेछ। यहाँको जनता, यहाँको आमा दिदी बहिनीहरू सबैजना चाहिँ एकदमै सक्षमको साथ आफूले घर वरिपरि र बाटोहरू सबै सफा राख्नु हुँदो रहेछ। देख्न सक्नुहुन्छ साथीहरू, एकदम सरसफाइमा जुटिराख्नु भएको छ। बिचरा आमा, सानो भाइ पनि, भाइ हेरौँ त तिमीले केमा टिप्यौ? आमै नि त के हो यो, यसमा टिपेको फोहोर? एकदमै राम्रो रहेछ है दाईहरूको टोल चाहिँ होइन, सरसफाइमा। म पनि उहाँदेखि आएको छु, चन्द्रगढीदेखि, धरानदेखि होइन, यहीँ चन्द्रगढीदेखि।
ओहो हो नि,
धरानदेखि त म एक्लै आउन सक्दिनँ नि त हौ। कति सफा छ नि तपाईँहरूको, एकदम आफूले सफा गरौँ भने जस्तै।
हो हो, मान्छे हेरौँ न हामी पहिले, सफा मान्छेको टोल सफा हुँदैन।
अनि मान्छे हेरौँ न, म पनि यहाँ आएको नि त हजुरहरूलाई सहयोग गरेर आएको।
अब यतै घर बनाउनु पर्छ, उताको
अब जग्गा किनेर
बेचेर यतै घर बनाउनु पर्छ।
जता सरसफाइ छ त्यतैतिर आउनु पर्यो नि होइन।
हो नि, दोकान उता गर्ने कि बहिनी, बस्ने चाहिँ यता।
हजुर हस् दाइ हुन्छ। यस्तो छ एसपी मोड चाहिँ, नमुना टोल, एसपी मोड नमुना टोलको चाहिँ एकदम सक्षम नागरिकहरूले चाहिँ सबै जुटेर मिलेर सरसफाइमा एकदमै ध्यान दिनु हुँदो रहेछ।
यो कहाँ यसमा हान्छ हौ?
यता एकदम सफा भइसकेछ। हजुर आमा यहाँ आइपुग्नु भयो? ल
मान्छे धनी छन्। लामा।
देख्न सक्नुहुन्छ यता चाहिँ सबैजनाले एकदम बोरा बोकेर सरसफाइ गरिराख्नु भएको छ।
अलिक हामी बाक्लो होइन, अलिक पातलो भएर गरौँ न है, एकै ठाउँमा भयो भने अलिक अप्ठ्यारो हुन्छ। अलिक उँधो उँधो जानुहोस् है सबैजना।
उता हाम्रो समिता दिदी हुनुहुन्छ।
पातलो पातलो, अलिक अलिक बाक्लो भयो यहाँनिर मान्छे, अलिक पातलो। पातलो पातलो।
म पनि चन्द्रगढीदेखि आएँ नि त, त्यही भएर निकै भएको होला हौ।
ऊ दाजुको नाम त के पो लेख्नुहुन्छ? उहाँ दाजु हुनुहुन्छ, उहाँ दाजु।
नमस्कार दाई।
हजुर नमस्कारै नमस्कार।
ल म पनि आइपुगेँ नि, यहाँ समिता दिदीले बोलाउनु भएको थियो त्यही भएर।
ल ठिकै छ। तपाईँ हामी अब एकजुट भएर
यहाँबाट त्यहाँसम्म चाहिँ मैले पनि टिप्न सघाएँ कि एकछिन यहाँ भिडियो गर्नु पऱ्यो भनेर नि, त्यही भएर
अब सञ्जालमा पनि त पठाउनु पर्यो नि।
पऱ्यो। अब यस्तो सफा छ अहिले। यहाँ अगाडि चाहिँ यस्तो धेरै फोहोरहरू छ, यस्तो धेरै।
फोहोरहरू कचाक कुचुक यस्तोहरू छ भने चाहिँ उहाँहरू चाहिँ जुटेर चाहिँ यो फोहोरहरूलाई चाहिँ एकदमै सबै सफा गरेर टिपेर चाहिँ यस्तो सफा बनाउनु हुँदो रहेछ। देख्न सक्नुहुन्छ साथीहरू, एकदमै सफा भइसकेको छ अहिले चाहिँ। दिदी टिप्दै हुनुहुन्छ? अनि हेर्नु त यसरी सबैजना जुटेर सरसफाइ गर्यो भने अहिले कस्तो थियो, अघि कस्तो थियो, अहिले कस्तो भयो होइन? तपाईँहरूको ठाउँ राम्रो छ नि त। समिता दिदीको घर।
हुँदैछ।
साथीहरू सरसफाइ चाहिँ यहाँदेखि एसबी मोडदेखि क्याम्पस मोडसम्मको अरे। अब म चाहिँ यहाँसम्म मात्रै सरसफाइ गरेर सरसफाइ गर्न चाहिँ यहाँसम्म मात्रै सघाएँ। यहाँदेखि उता चाहिँ मेरो चाहिँ घरमा पनि कोही पनि छैन, त्यही भएर यहाँदेखि उता चाहिँ म जान चाहदिनँ होला सायद। उहाँदेखि हामीले गर्दै आएको, उहाँ जिल्ला प्रहरी कार्यालय अगाडिबाट चाहिँ एकदम सफा भइसकेको छ। म चाहिँ अब साथीहरू समिता दिदीलाई भनेर चाहिँ म घर जान तयारी छु। भर्खर आउनुभएको? भर्खर आउनुभएको? ए
नगरपालिका वडा कार्यालयले चाहिँ यसको बारेमा सम्बोधन गरोस्, विभिन्न सचेतनाहरू जगाएर चाहिँ अब फोहोर फाल्नु हुँदैन, यसलाई व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ जनमानसमा जागरण जगाउन सकोस्। यसो भएमा चाहिँ अब के हुन्छ भनेदेखि हाम्रो यो जुन जनशक्ति छ यो फोहोर टिप्नेको लागि मात्र नभएर चाहिँ भोलिको दिनमा चाहिँ हामीले अन्य विकास कार्यहरू होइन, नगरलाई सघाउने भयो, विभिन्न कार्यहरूमा चाहिँ हामीले यसलाई परिचालन गर्न सक्छौँ। अहिले चाहिँ अब हामीले के भइरहेछ भनेदेखि फोहोरतिरै मात्र हामी केन्द्रित भइरहेका छौँ। यति भन्दै आफ्नो गाउँठाउँ स्वच्छ राख्नमा, सफा राख्नमा हामी सबैको भूमिका हुन्छ र हामी सबैले मिलेर गर्नुपर्छ भन्दै मैले यति नै भन्न चाहेँ। धन्यवाद।
फोहोर नगरौँ होइन। सबैभन्दा पहिला देश सफा गर्नु चाहिँ फोहोरै फाल्नु पर्ने रहेछ होइन त?
फोहोर फाल्नेलाई 500 रुपियाँ जरिवाना गरौँ
हो।
गाडीमा पनि भन्ने बेला भयो, यो त सबै गाडीले फ्यालेको हो नि त होइन?
गाडी गाडीमा सचेतना अभियान।
अनि 5000 रुपियाँ जरिमाना भनेपछि त फ्याल्दैन नि त त्यो ठाउँमा गएर। अनि अनि यो त गाडीले नै फ्यालेको हो नि त, यो त
राखेर मोनिटरिङ गर्नुपर्छ। जहिले फोहोर टिपेर पनि यसरी सकिँदैन
हो नि, सकिँदैन। अनि
र हामी स्वतन्त्र नागरिक समाज
सधैँभरि सफा राख्नु पर्यो आफ्नो ठाउँ होइन, आफ्नो
आफ्नो आफ्नो एरिया सबैले।
दिदीबहिनीहरूलाई कस्तो लाग्दैछ आज?
नाइस छ, राम्रो छ है।
हामीले जस्तै सबैतिर यस्तै गरौँ न होइन, सरसफाइ।
कहाँ उयो छ खनाउने?
कस्तोहरू हो भन्दै
एक ठाउँमा राखेर एउटा बोरामा चाहिँ एक ठाउँमा राखौँ न।
समिता दिदी म जान्छु ल।
हजुर जाने, ल ल ओके, ल ल।
मेरो किनभने उयो भएको छ नि त समस्या।
नानी बिराम हुँदा हुँदै आइदियो, धन्यवाद त्यसको लागि है।
ल ल बाई बाई, म चाहिँ गएँ ल, गर्दै गर्नु ल, तलसम्म जान सकिनँ, मेरो समस्या भएको कारणले म गएँ है।
ल ओके, ल बाई, ल ल ल। ओके, ल ल।
बाई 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 दाइ ल।
हवस्, हजुरले यहीँसम्म पनि यत्रो सफाइ गर्नुभयो, यो नै काफी छ नि।
यहाँसम्म। फेरि पनि हजुरहरूले निमन्त्रणा गर्दा आउँछु म, मेरो यही चन्द्रबेला बजारमै हो।
अवश्य, हाम्रो त अरू त यो चलि नै रहेको हुन्छ।
त्यही त, अब यहाँसम्म गर्न सकेँ, म चाहिँ गएँ ल। हुन्छ दाइ, बाई बाई सबैजनालाई। म चाहिँ घरतर्फ जाँदैछु। साथीहरू सबैजनाले सरसफाइ गर्दै हुनुहुन्छ। म चाहिँ अलिक एक्लै पनि छु घरमा, त्यही भएर आजको सरसफाइ अभियानलाई चाहिँ म बाई बाई गर्दै घर जाँदैछु।